हेलो नमस्ते, मेरो युट्युब फ्यामिली सबैजनालाई सेवा भन्न चाहन्छु। आज चाहिँ म यहाँ खरखरे आम्दामा छु। यहाँ हाम्रो बोजू बिराम भएर ल्याएको, हामी नाता नातिना छोराछोरी सबैजना यहाँनिर छौँ। अनि हाम्रो बोजूको चाहिँ यहाँ उपचार सम्भव नभएपछि धरान बिपी घोपा क्याम्पतिर लान लागेको छौँ। त्यो यसो तयारी गर्दैछौँ साथीहरू। साथीहरू, हाम्रो बोजूलाई घोपा क्याम्प ल्याइसक्यौँ अनि यहाँ इमर्जेन्सीको बेडमा सुताएको छौँ। हाम्रो बोजू चाहिँ अब बाहिरी हेर्दाखेरि रोग केही नै छैन जस्तो, दिमाग माइन्ड पनि पुरा फ्रेस क्या, केही भएको छैन जस्तो हुनुहुन्छ। अनि तर भित्री रोगले चाहिँ धेरै च्यापेको छ। अनि अब डक्टरले चाहिँ यहाँ इन्जेक्सनबाट औषधिहरू दिँदै हुनुहुन्छ। अब मुखबाट केही पानी पनि लाउनु हुँदैन अरे क्या। अनि यहाँ एन्टिबायोटिक युज अहिलेबाट स्टार्ट गरेको, एन्टिबायोटिक चाहिँ बोजूको शरीरमा सुट नगरेर होला सायद चिलाउन थाल्यो पुरा। सुरुमा फेसबाट स्टार्ट भएको, पुरै जिउ डावर आएर अनि एकजनालाई पनि नहुने क्या, सबैतिर चारैतिर। अनि फेसबाट त्यहाँबाट जिउ अनि हात खुट्टा सबैतिर चिलाउन थालेर यहाँ हामी सबैजना भएर बोजूलाई कनाइदिँदैछौँ। बोजूलाई चाहिँ सबैजना गफ गरिराखेको मनपर्छ नि त। अनि अब कहिलेको पुरानो गफहरू गर्दै यहाँनिर हाम्रो देवाले चाहिँ गफ सुनाउँदै हुनुहुन्छ। अनि हामी पनि साथसाथै सुन्ने अनि हाँस्ने रियाक्सन दिने गर्दै हाम्रो बोजू पनि हेर्नु न फेस कति उज्यालो पारेर। अहिले लोचन र मैले यहाँ बोजूलाई एक्सरे रुमतिर लाँदैछौँ। बोजूलाई भिडियो एक्सरे गरिवरिकन ल्याउँदैछौँ साथीहरू। अहिले रातको 2 बजेको छ साथीहरू। यहाँ हाम्रो बोजूलाई चाहिँ अघि त्यो अत्याधिक चिलाएर गरेर सास थुनेको जस्तो भएर अक्सिजनै लाउने पर्ने अवस्था आएर यहाँ अक्सिजनमा लगाएको छौँ। अनि हामी दुईजना चाहिँ बिहानै दमक जानुपर्ने हुनाले आजको रात चाहिँ बोजू हेर्ने जिम्मा हामी दुईजनाको। बिहान पनि भयो साथीहरू, हामी लोचन र म चाहिँ दमक जानलाई तयारी गर्दैछौँ, जान लागेको। अनि अब अहिले एकछिन बसौँ भनेको पानी पर्ला जस्तो भएर अघि पानी परेर यो रोकिएको छ। अनि अब लागौँ भनेर हामी चाहिँ बाटो लाग्यौँ। हाम्रो बोजूलाई चाहिँ राति अब त्यो एन्टिबायोटिकलाई फेरि काट्ने औषधि हुँदो रहेछ। अनि गाह्रो भएको थियो नि त बोजूलाई। अनि त्यो औषधि काट्ने औषधि लगाइवरिकन लगभग 3 घन्टा बादमा अनि फेरि एन्टिबायोटिक सुरु गरेको। अहिले चाहिँ ठिक हुनुहुन्छ। बोजूलाई अक्सिजन लाउनु परेको छैन, अलिक जाति हुनुहुन्छ। अनि अहिले लोचन र म चाहिँ अब जाँदैछौँ। र पनि यहाँनिर देवा दाजु दिदी अनि भाइ हुनुहुन्छ। अनि अब हामी चाहिँ अब पालोवारी गर्ने, अब दुईजना जान्छौँ उताबाट, अब दुईजना तिनजना को को आउनुहुन्छ। अनि हाम्रो बोजूको चाहिँ नाता नातिना धेरै छौँ नि त, 20 जना नाता नातिना 20 जना छौँ। पनातीहरू पनि त्यति नै होला, 20-21 जना त्यति नै होला, त्यति धेरै छौँ क्या। अनि अब सबैको प्यारो हाम्रो बोजू जसरी पनि निको पार्नुपर्छ, निको बनाउनु पर्छ भनेर हामी सबैजनाले अब प्रे गर्दैछौँ। अब त्यस्तै यहाँनिर चाहिँ फेरि घोपा क्याम्पमा चाहिँ मलाई खोइ कस्तो अर्कै सेफ भएको फिल हुन्छ क्या यहाँ आएपछि। अब डक्टरहरू 24 घन्टा अनि खटेर अब अरूतिर हस्पिटलमा नर्सहरूले जुन काम गर्नुहुन्छ नि त्यत्तिकै डक्टरहरू क्या, अब 4-5 जना डक्टरहरू अब छुट्टै छुट्टै सम्बन्धीको डक्टरहरू अब आउनुहुन्छ। सबै चेक पनि भइसक्यो क्या एकै रातमा। अनि साथीहरू, हामी चाहिँ यहाँ धरान कटिसक्यौँ। धरान नजिकै रहेको यो खोला पुलमाथि छौँ।
यहाँ चाहिँ बिहानभरि पानी परेको थियो नि त, बेलुकी पनि रातभरि अनि बिहान पनि परेको थियो। अनि अब सायद पहाडतिर ठुलो पानी पर्दै होला। अनि यो खोला भन्दा पनि ल्याइदो सहितको त्यो पानी बगिराखेको छ कि हेर्दै डर लाग्दो। अनि हामी चाहिँ बिसाइभरिकन हेर्दैछौँ। अनि अब बोजूलाई हस्पिटलमा छोडेर जाँदा अब सँगै बस्नु मन लाग्छ, मन लागेर पनि के गर्नु, हाम्रो आफ्नो काम कर्तव्यहरू पनि निर्वाह गर्नु छ। त्यही भएर हामी चाहिँ अब मनलाई बाँधेर गरेर जाँदैछौँ। अब फेरि बोजूको अब उपचार कहिलेसम्म गर्नुपर्ने, कहिलेसम्म हस्पिटल राख्नुपर्ने, अझै अब टाइम लम्बिन्छ होला, भर्खर त स्टार्ट हुँदैछ। अनि फेरि पनि आउने, बोजूलाई भेट्ने हेर्ने बाचा गर्दै हामी चाहिँ फर्किँदैछौँ साथीहरू। त्यही माथि यहाँ बाटोमा यो प्रकृति प्रकोप विपत्ति आएको छ, यस्तो यो भइराखेको छ। यहाँ मात्रै होइन, ठाउँ ठाउँमा। अब यता हाम्रो झापा, हाम्रो यो पूर्वमा भन्दा पनि यो चाहिँ पश्चिमतिर धेरै असर गरेको छ क्या। त्यो सम्झिँदा चाहिँ कस्तो कहाली लाग्दो है। अब पर्नेलाई मात्रै थाहा हुन्छ, उहाँहरूलाई कति गाह्रो भइराखेको होला। साथीहरू, अरू बेला नि हामी अब बाइकमै प्रायः जसो यात्रा गर्छौँ। अब त्यतिखेर गफ गर्दै, अब गफ निकालेर गफ गर्दै, अब यताउता उयो गर्दै हिँड्छौँ भने हिजो आज चाहिँ अब त्यस्तै क्या टेन्सन भएर अब पिर अब त्यस्तै हुन्छ नि, मन अब सन्चो छैन, मनलाई अब पिर छ। त्यही भएर मनको कुरा मनमै राखेर मन खेलाउँदै त्यही संसारमा हिँडिरहेको छौँ क्या। अनि म बोल्नु पनि मन लाग्दैन मनमा। हे भगवान्, हाम्रो बोजूलाई चाहिँ चाँडै निको बनाइदिनुहोस्, अब यही प्रार्थना गर्छु भगवान्सँग। अनि भगवान् भरोसा छ। अनि अब उपचार सक्सेस हुन्छ हुँदैन, अब उपचार स्टार्ट हुँदैछ। अनि के कसो हुने हो भगवान्को हातमा छ। अब अरू त हामीले गर्नुपर्ने अब गरिराखेको छौँ, हामी त हेर्ने त हो, डक्टरको हातमा छ अनि भगवान्को हातमा छ। अनि अब हाम्रो बोजूको माइन्ड अहिलेसम्म फ्रेस छ, केही भुल्नु हुँदैन। ज्यानले ठाउँ छोडे पनि अब दिमाग भनेको ताजै छ क्या, सब कुरो लेखेर राखेको बराबर अब सबै भन्नुहुन्छ। नाता नातिना आफ्नो पनाति छोराछोरी कोही भुल्नुहुन्न क्या। अनि कसको काम के, कसले के गर्छ, यस्तो छ सबै। अनि बोजूले अब भन्नुहुन्छ, त्योहरू सुन्दाखेरि बोजूको मुखबाट सुन्दा चाहिँ अनि बोजू बिरामी हो र गाह्रो भएको होला त्यस्तो लाग्छ क्या, सपना जस्तै लाग्छ। अब बाजे बोजूले हामीलाई सानोबाट हुर्काउनु बढाउनु भएको, मेरो मामलाको बोजू हो, तर म मामलामै हुर्केँ बढेँ, त्यही भएर अनि साह्रै माया लाग्छ। अब सानोमा खेलाएको यादहरू छ नि त, बाजे बोजूले स्याहार्नु भएको, गुमुत सोहोर्नु भएको त्यो सबै थाहा छ। अनि त्यो हिसाबले चाहिँ हामीले पनि बोजूको लागि बाजेको लागि केही गर्नुपर्छ भन्ने पहिल्यैबाट अब सोच, अब जब आफू बुझ्ने भयो त्यहाँबाट थाहा छ गर्नुपर्छ भनेर। तर बाजे हामी केटाकेटी हुँदै खस्नुभयो, बाजेको लागि त केही गर्नु सकिएन। बोजूलाई पनि केही गर्नुपर्छ है, बोजूलाई खुसी बनाउनुपर्छ भन्ने चाहना छ, त्यो चाहना पुरा गरिदिनुहोस् भगवान् भन्न चाहन्छु। हाम्रो बोजूलाई अझै आयु दिनुहोस्, अझै बाँच्नुपर्छ बोजू। हाम्रो चाहना नि सबैजनाको यही हो कि हाम्रो बोजूले अझै आयु पाउनुपर्छ, अझै बाँच्नुपर्छ, त्यही हाम्रो चाहना हो।